सन् 1996 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेलेको नेपालले 2024 सम्म आइपुग्दा थुप्रै ऐतिहासिक उपलब्धिहरू हासिल गरेको छ र नेपाल यो स्थानसम्म आइपुग्न थुप्रै खेलाडीहरूको मेहनत र योगदान रहेको छ। पारस, ज्ञानेन्द्र र शक्ति जस्ता खेलाडीहरूले माथि उकासेको नेपाली क्रिकेट अहिले सन्दीप, दिपेन्द्र र रोहित जस्ता क्षमतावान खेलाडीहरूको काँधमा आइपुगेको छ र उनीहरूपछि पनि नेपाली क्रिकेट सम्हाल्ने अरू कोही हुनेछन्। यो प्रक्रिया निरन्तर चल्नेछ। आज हामी यस भिडियोमा रहेर यस्ता 5 उदयमान खेलाडीहरूको बारेमा चर्चा गर्नेछौँ जसलाई नेपाली क्रिकेटको भविष्यको रूपमा हेर्ने गरिएको छ। नम्बर 5, प्रदीप जयसवाल। लुम्बिनीका 19 वर्षीय प्रदीप जयसवाललाई भविष्यको नेपालको फास्ट बलरको रूपमा हेरिएको छ। ओल्डिङको बिट the स्पिडबाट लुम्बिनीको टप पर्फर्मर हुँदै काठमाडौँसम्म आएका प्रदीप त्यस प्रतियोगिताकै हाइएस्ट स्पिडकर्ता पनि हुन्। 125को बलिङ स्पिड फ्याँक्ने प्रदीप राम्रो लाइन एन्ड लेन्थमा बलिङ गर्ने गर्छन्। उनीसँग भारतका सफल क्रिकेटर विराट कोहलीलाई नेटमा बल फ्याँकेको अनुभव पनि छ। उनी प्रदीप ओल्डिङको बिट the स्पिडको विजेता हुँदै निशुल्क भारतमा थप प्रशिक्षण समेत लिइरहेका छन्।
Good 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 good. अहिले।
नम्बर 4, सुभाष भण्डारी। बागलुङका 19 वर्षका सुभाष भण्डारी U19 टोलीमा एक सफल नाम हो। खेलको परिस्थिति अनुसार बलिङ सँगसँगै ब्याटिङ पनि गर्न सक्ने खुबी राख्ने सुभाषलाई नेपाली क्रिकेटको भविष्यको बलिङ अलराउन्डरको रूपमा हेर्ने गरिएको छ। उनले U19 world कपमा बङ्गलादेश विरुद्ध 5 विकेट चट्काएका थिए। ब्याटिङमा पनि टप अर्डर ब्याट्सम्यानहरू धेरै चल्न नसकेको बेला सुभाषले ब्याटिङमा साहस देखाउँदै अफगानिस्तान विरुद्ध जित निकाल्न प्रमुख भूमिका खेलेका थिए। उनी सुभाषले U19 विश्वकपमा 5 खेलमा 85 रन र 9 विकेट समेत लिएका थिए।
Victory you will ever imagine. They've done it again.
Number 3, Naren Bhatt. मात्रै 16 वर्षका नरेन भट्ट एक मिडल अर्डर ब्याट्सम्यान हुन्। उनले नेपाल एबाट समेत डेब्यू गरिसकेका छन्। थुप्रै टुर्नामेन्टहरूमा आफ्नो चमत्कारिक ब्याटिङले प्रभावित बनाएका नरेनलाई नेपाली क्रिकेटको मिडल अर्डर ब्याट्सम्यानको भविष्यको रूपमा हेरिएको छ। खराब परिस्थितिमा पनि टिकेर खेल्ने नरेनले थुप्रै खेलहरूमा आफ्नो चमत्कारिक ब्याटिङ देखाएका छन्। उनले अन्डर 16 इस्ट जोन कप फाइनलमा 82 बलमा 112 रनको विस्फोटक ब्याटिङ गरेका थिए। उनकै ब्याटिङ प्रदर्शनमा नेपालले उक्त खेलमा जित समेत निकाल्न सफल भयो। नरेनले घरेलु प्रतियोगिताहरूमा पनि आफ्नो उत्कृष्ट ब्याटिङ देखाउँदै आएका छन्। उनले गत वर्षको PM कपमा पनि शतकीय पारी खेलेका थिए। नम्बर 2, देव खनाल। 19 वर्षका देव खनाललाई नेपालको भविष्यको प्रमुख ब्याट्सम्यानको रूपमा हेर्ने गरिएको छ। T20 र ODI दुवै फर्म्याटमा राम्रो क्रिकेट खेल्ने देव खनाल राष्ट्रिय टिमबाट समेत डेब्यू गरिसकेका छन्। U19 world कपमा नेपाललाई सुपर 6सम्म पुर्याउन प्रमुख भूमिका निर्वाह गरेका देवले अफगानिस्तान विरुद्ध 58 रनको महत्त्वपूर्ण पारी खेलेका थिए। उनले राष्ट्रिय टोलीबाट 14 खेल खेलिसक्दा 3मा अर्धशतकीय पारी खेलेका छन्, जसमा क्यानाडा विरुद्ध 76, USA विरुद्ध 54 र PNG विरुद्ध 72 रन सामेल छन्। हरेक परिस्थितिमा खुलेर ब्याटिङ गर्ने क्षमता राख्ने देवलाई नेपालको भविष्यको कप्तानको रूपमा समेत हेर्ने गरिन्छ।
मोर खावा यार जाने मखवा।
नम्बर 1, अर्जुन कुमाल। 19 वर्षका अर्जुन कुमाल एक विकेट किपर ब्याट्सम्यान हुन्। खराब परिस्थितिमा पनि उनले एक्लै टिकेर ब्याटिङ गर्न सक्ने क्षमता राख्छन्। अर्जुन कुमाल U19 Asia cup र वर्ल्ड कपमा आफ्नो राम्रो प्रभाव छोडेका थिए। उनले एसिया कपमा अफगानिस्तान विरुद्ध 90 र विश्वकपमा न्युजिल्यान्ड विरुद्ध 90 रनको आक्रामक पारी खेलेका थिए। नेपाल एबाट डेब्यू गरिसकेका अर्जुनले आयरल्यान्ड वोल्भ्स विरुद्ध 102 रनको महत्त्वपूर्ण पारी खेलेका थिए। त्यस्तै उनले गत वर्षको U19 premier कपमा साउदी अरेबिया विरुद्ध 112 बलमा 142 रनको विस्फोटक ब्याटिङ गरेका थिए। यो स्कोर नेपालको लागि एकै खेलमा हानेको सर्वाधिक रन स्कोर पनि हो। यही खुबीको कारणले सिनियर टोलीमा ओपनिङ ब्याट्सम्यान चल्न नसक्दा अर्जुन कुमालको नाम शीर्ष स्थानमा आउने गर्छ।
Way to end the over. 5 runs coming from it. Rupesh.
His 100, wonderful knock of 30 years.
यी बाहेक पनि आकाश चन्द, सूर्य तामाङ, दिपेश कणेल, हेमन्त धामी जस्ता थुप्रै उदयमान खेलाडीहरू रहेका छन्, जसले यसपछिको नेपाली क्रिकेटलाई आफ्नो काँधमा बोकेर हिँड्नेछन्। तपाईँहरूलाई चाहिँ यीमध्ये कुन खेलाडी राम्रो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।